प्रज्ञा प्रतिष्ठान जातको आधारमा हुने, कार्यक्रमहरू भातको आधारमा हुने, नाकको आधारमा हुने, लिङ्गको आधारमा हुने। कस्तो लिङ्ग अगाठे यिनीहरूको? अरूको त के कुरा गर्ने बिचरा, नपढिकन उनीहरू गभर्नर हुन्छन्, नपढिकन परराष्ट्र मन्त्री हुन्छन्, किन पढ्नु पर्यो? पढ्ने त कुरै छैन। पढालुहरूको यो अवस्था छ भनेपछि अनपढ गँवारहरूको कुन अवस्था होला? मलाई अचम्म लाग्छ शेषराज शिवाकोटीजीले सबै कुरा छोडेर, म आफै, हाम्रो गुरु यहाँ हुनुहुन्छ, यो बाबुराम आचार्य प्रतिष्ठानमा छु म आफै, त्यहाँ एउटा 1 लाख रुपियाँको पुरस्कारको व्यवस्था छ। यो त शेषराज शिवाकोटीले दिनुपर्छ भनेर 2 वर्ष 3 वर्ष अगाडि मैले त्यो नाम अगाडि लान थालेँ। निर्णय आउँछ अर्कै आउँछ, निर्णय आउँछ अर्कै आउँछ। पुरस्कार पनि कस्तोले पाउँछ? बाबुराम आचार्यको नाममा राखिएको 1 लाख पुरस्कार गोजीमा हाल्छ, बाहिर निस्केर के भन्छ? इतिहास लेखनको सबभन्दा ठुलो फटाहा त बाबुराम आचार्य नै हो। यो के परिपाटी हो गाँठे हाम्रो देशको? आयुर्वेदिक विश्वविद्यालय भन्छन्, आयुर्वेदिकको नामै नसुनेका त्यसको नेतृत्व हुन्छन्। यो कस्तो पद्धति, कसले निर्णय गर्छ? मलाई अचम्म लाग्न थाल्यो क्या आजभोलि त। न्यायालयमा यही हुन थाल्यो, यसरी नै फैसला हुन जाने हो भनेदेखि को जेलमा जाने, को बाहिर हुने, यस्तो जुन परिपाटी हामीले अवलम्बन गरेका छौँ। केही वर्ष पहिला रामप्रसाद श्रेष्ठजी प्रधान न्यायाधीश हुँदा कसो श्रीमान तपाईँलाई पनि काठमाडौँमा ल्याउँ कि क्या हो भनेर मैले हिसाब किताब गरेको, त्यो विधिबाट त म प्रमोसन पनि हुन चाहन्न भन्नुभयो उहाँले। छक्क परेँ, जीवन उहाँको जुम्लामै बित्यो। यस्तो खालको एउटा गुण मान्ने उहाँ व्यक्ति हुनुहुन्थ्यो। अघि उहाँको प्रकाण्डताको बारेमा तपाईँहरूले आफै देख्नुभयो। लेख्न सकिन्छ त्यति, बोल्न सक्ने त त्यति लेख्न सक्थ्यो पनि होला, परीक्षा पनि पास गर्न सक्ने नै होला, तर जुन गणेश प्रवृत्ति हाम्रो देशमा हाबी छ, हामीहरू जिउँदै मरे जस्तो भएको छ आज। त्यो परिप्रेक्ष्यमा उहाँले जसरी भव्य 101 प्राज्ञहरू, पूजित व्यक्तित्वहरू यहाँ आज भेला गर्नुभएको छ, मलाई अचम्म जस्तो लागेको छ। उहाँको अघिको स्वागत अभिव्यक्ति सुन्दाखेरि पनि त्यो मलाई आजको विद्वत प्रवचन जस्तो लाग्यो। विद्वत प्रवचन पनि गराउने चलन छ हाम्रो देशमा, तर ती सबै कुराहरू प्रायोजित हुन्छन्, ती सबै कुराहरू निहितार्थ हुन्छन् र ती सबै कुराहरू मोलतोल र लेनदेनमा हुन्छन् भन्ने एक खालको विश्वास हामीमा व्याप्त भएको छ। फलस्वरूप विद्याको परम्परा जसरी हुनुपर्ने थियो, पूर्वजहरूले जसरी हिजो त्यो परम्परालाई हुर्काउन सकेका थिए, खोजेका थिए, त्यो आज क्रमशः होइन कि भने जस्तो भइराखेको छ। त्यसरी विद्याको जग हाल्ने एउटा परम पूजनीय व्यक्तित्वहरूमध्येको अग्रणी स्थानमा धनवज्र बज्राचार्य हुनुहुन्थ्यो। अघि उहाँले आफै भन्नुभयो पूर्णिमाको बारेमा, संशोधन मण्डलको बारेमा कुरा सुन्दाखेरि सुन्दा पनि नसुनेका मानिसहरू मैले फेला पारेँ विश्वविद्यालयमा। उहाँले भन्नुभयो यो कुरा सत्य हो, यो कुरा हामीलाई मलाई नै पनि थाहा थिएन। यो कुरा मैले नै पनि संशोधन मण्डलको बारेमा, त्यसले थालेको अभियानको बारेमा विश्वविद्यालयमा पढ्दासम्म ती कुराहरू पर्याप्त मात्रामा थाहा पाएको थिइनँ। जबकि मेरो स्नातकोत्तरको थेसिसको बाह्य परीक्षक धनवज्र सर आफै हुनुहुन्थ्यो, तर उहाँहरू कुन हैसियतले हाम्रो थेसिस जाँच्नुहुन्थ्यो, कुन हैसियतले यो सब गर्नुहुन्थ्यो भन्ने कुरा समेत पनि हामीलाई थाहा थिएन। अब के भएको रहेछ भनेर खोज्दै जाँदाखेरि जब मैले उहाँको योगदानको बारेमा त्यो सानो लघु अनुसन्धान सिनास अन्तर्गत गरेको थिएँ, त्यो गर्दाखेरि मात्रै मैले दिनेशराज पन्तजी यहाँ हुनुहुन्छ, उहाँको नाम नै मैले त्यो बेला सुनेको, यो नाम पनि मैले सुनेकै थिएन। संशोधन मण्डलका 101 लब्ध प्रतिष्ठित प्राज्ञहरूको मैले नामै सुनेको थिएन। उहाँले एउटा कुरा भन्नुभयो, म अहिले पनि सम्झिरहेको छु, मेरो दाजु त कहाँ हामी जस्तो हो र, उहाँ त प्रकाण्ड मान्छे हो नि। उहाँले भन्नुभयो नेपालमा पनि प्रकाण्ड मान्छे हुन्छन् र भन्ने लाग्थ्यो मलाई, केटाकेटी बुद्धि नि, यो त काम चलाउ मान्छेले भनेको देश हो भन्ने लागिरहन्थ्यो मलाई। उहाँले त्यो भन्दाखेरि त म छक्क परेँ। त्यति बेला उहाँ जर्मनीमा हुनुहुन्थ्यो, पछि उहाँ फर्केर आउनुभयो, उहाँसँग पनि सत्सङ्ग हुन थालेपछि वास्तवमा विद्वान हुँदो रहेछन् भन्ने चाहिँ मलाई त्यो बेला थाहा भयो। उहाँको लेख्ने लेखाइमा उहाँको जुन हस्तक्षेप हो, निरन्तरको प्रयास र जुन किसिमको गम्भीरता हो, त्यो वास्तवमा रहेछ भन्ने कुरा उहाँको सत्सङ्गपछि मलाई थाहा भयो। म अहिले पनि बोल्दाखेरि कतिपय ठाउँमा मेरा गुरु त्रिरत्न मानन्धर जस्तो म जीवनमा हुन सकिनँ, तर मलाई पीडा कहाँ हुन्छ भनेदेखि म पछिका त म जतिका पनि हुन सकेनन्, कसरी यो देश थामी खान्छन् होला भन्ने कुराले चिन्ता हुन्छ कि मलाई। म यस्तो छु, अब म जतिका पनि कोही छैनन् भने त तिनले त यो देश थामी खान त सजिलो छैन नि त। त्यसकारण विज्ञतालाई, प्राज्ञतालाई, प्रौढतालाई, मान्छेको अनुसन्धानलाई, अन्वेषणलाई कहिले पनि उपेक्षा गर्नुहुन्न भन्ने कुरा हो। संशोधन मण्डल त्यसको एउटा नमुना हो।
हाम्रो इतिहास लेखनको जो परम्परा र पद्धति हो त्यो चाहिँ विदेशीहरूबाट नै सुरु भएको थियो। कर्कपेट्रिकलाई पहिलो हिस्टोरियन मान्ने हो भने त्यो चान्चुन बहादुर शाहका पालाको कुरा थियो। त्यहाँबाट नेपालको इतिहास लेखनको प्रक्रिया सुरु भयो। इस्वी 1811तिर त्यो छापियो। त्यहाँदेखि यसको अन्तरालको बिचमा संशोधन मण्डल भन्ने प्रक्रिया उत्पन्न भयो। उनीहरूको मेन ध्येय भनेको चाहिँ इतिहासमा रहेका त्रुटिहरूलाई सच्याउनुपर्छ, यति कुरा थियो। अब इतिहासमा रहेका त्रुटिहरूलाई सच्याउनुपर्छ भन्ने कुरा त कहिले पनि गलत होइन नि। मैमा पनि गल्ती छ भने दिनेशराज गुरु यहाँ हुनुहुन्छ, संस्कृत मलाई आउँदैन नबोल्नु भन्नुभएको छ हाम्रो चट्याङ मास्टरजीले। त्यो श्लोकको धारणा चाहिँ के छ भने गुरुकै पनि कमजोरी छ भने भनिदिनु पर्यो, आफ्नै पनि नराम्रो छ भने चाहिँ हटाउनु पर्यो। यसको संस्कृतमा के हुन्छ गुरु भनिदिनु त?
शत्रुरपि गुणावाच्या दोषावाच्या गुरुरपि।
ल हेर्नुहोस्, यो हो। अब संस्कृत पनि हामीले जान्न पाए कति यति सानो एउटा श्लोक पनि मैले उहाँबाट सहयोग लिनु परिराखेको छ। तीन चारवटा हिन्दू धर्मका श्लोकहरू रहेछन् क्या। अर्कालाई पीडा दिनु महापाप हो, कुनै के परोपकार पुण्याय पुण्य कुनै के भन्ने छ नि, वसुधैव कुटुम्बकम इत्यादि चारवटा जम्मा चारवटा दर्शन रहेछन् क्या हिन्दू धर्मका। हामीले ती चारवटामा तिनवटा, अझ चारवटा पनि छैन, तिनवटा ती मात्रै परिपालन गर्ने हो भने सिङ्गो संसार स्वर्ग हुने रहेछ। तर हाम्रो प्रयासै के रह्यो भने संस्कृत भनेको बेकार हो, बाहुन भनेको काम नलाग्ने हो, हिन्दू धर्म भनेको मुखबाट उच्चारण पनि गर्नु हुँदैन भन्ने भावनाबाट हामी उत्प्रेरित भएपछि न हामी क्रिस्चियन हुन सक्यौँ, न हामी हिन्दू हुन सक्यौँ, न हामीलाई नेपाली आयो, न हामीलाई अङ्ग्रेजी आउँछ, न हामीले वैज्ञानिकहरूको अर्थ बुझेका छौँ। त्यसपछि हामीहरू यस्ता भयौँ। यो त दुखान्त हो नि त। यो ठिक छैन। विद्याको परम्परालाई हामीले हुर्काउनुपर्छ, रहेका कमजोरीहरूलाई हामीले हटाउनुपर्छ। आफूबाट पनि कमजोरी भएको छ भनेदेखि त्यसलाई अन्त्य गरिनुपर्छ भन्ने अभिप्रायबाट संशोधन मण्डलको सुरुवात भएको थियो। 9-10 जना मान्छेले, पछि गएर बढीमा 18-20 जना जति यहाँ भयो होला, यति मानिसहरूले यो प्रयास गरेका थिए। अब यो प्रयास थालिसकेपछि सिङ्गो जगतले के थाहा पायो, जसले इतिहास लेखन गरिरहेको थियो तिनीहरूले के थाहा पायो भने संशोधन मण्डलको प्रयास सार्थक भयो भने त हामीहरू नाङ्गिन्छौँ। त्यसकारण हामी सबै मिलेर के गर्नुपर्छ भने यी संशोधकहरू नै फटा हुन् भन्ने कुरा स्थापित गरिदियो भने त नरहे बाँस नबजे बाँसुरी। त्यसपछि पूर्णिमाको पनि मान्छेले नाम सुन्न छोड्यो। पूर्णिमा भनेको त पारिवारिक पत्रिका हो पन्तको भनेर पो भन्न थाले ठुल्ठुला विद्वानहरू। गर्दा गर्दै अब त संशोधन मण्डलमा उहाँहरू दाजुभाइ मात्रै रहनुभयो, कथाको अन्त्य भयो। अब हामीहरूले यस चिजलाई पनि पुनरावलोकन गर्नु परेको छ। संशोधन मण्डलले गरेको के हो, गुरु नयराज पन्तको प्रयास के थियो, महेशराज पन्त घरमै बसेर किन विद्याको साधना गर्नुहुन्छ, यत्र कार्यक्रम कहीँ पनि आउनुहुन्न नि त, किन कहीँ पनि आउनुहुन्न? उहाँलाई पनि त बाहिर आउनु मन पर्दो हो, उहाँलाई पनि सुविधाको आवश्यकता पर्दो हो, उहाँलाई पनि अभावहरू हुँदा हुन् नि त। तर उहाँले त्यो सब कुरालाई छोडेर घरैमा साधना गर्ने हेतु लिनुभएको छ। अब एक दिन त्यो दिन मात्रै हामीहरू भेला हुनेछौँ जब उहाँ पशुपति पुग्नुहुनेछ, अनि हामीले श्रद्धाञ्जली सभा राख्नेछौँ, अनि त्यहाँ माल्यार्पण हुनेछ, अनि हामी घरमा गएर लामो सास फेर्नेछौँ। यो विद्वानलाई मान्ने सम्झिने कस्तो पद्धति हो गाँठे नेपालीहरूको? यसरी पनि विद्वानको परम्परा, यसरी पनि विद्वानको मान मनितो, यसरी पनि कुनै प्राज्ञता, यसरी पनि कुनै ज्ञानको ज्योति बल्न सक्छ र भने मलाई अचम्म लाग्छ। शेषराज शिवाकोटीजीले सबै कुरा छोडेर, म आफै, हाम्रो गुरु यहाँ हुनुहुन्छ, यो बाबुराम आचार्य प्रतिष्ठानमा छु म आफै, त्यहाँ एउटा 1 लाख रुपियाँको पुरस्कारको व्यवस्था छ, यो त शेषराज शिवाकोटीले दिनुपर्छ भनेर 2 वर्ष 3 वर्ष अगाडि मैले त्यो नाम अगाडि लान थालेँ। निर्णय आउँछ अर्कै आउँछ, निर्णय आउँछ अर्कै आउँछ। पुरस्कार पनि कस्तोले पाउँछ? बाबुराम आचार्यको नाममा राखिएको 1 लाख पुरस्कार गोजीमा हाल्छ, बाहिर निस्केर के भन्छ? इतिहास लेखनको सबभन्दा ठुलो फटा त बाबुराम आचार्य नै हो। यो के परिपाटी हो गाँठे हाम्रो देशको भइराखेको के छ मैले बुझिनँ। त्यसकारण अब डाक्टर मोहन प्रसाद लोहनीले अघि बाटामै भन्नुहुन्थ्यो, सुरेन्द्र केसी त वक्ता मात्रै होइन, आगो ओकल्ने वक्ता हो। अब यो आरोप छ मलाई, त्यसकारण म आरोपित हुन चाहिँ चाहन्न, तर अलिकति कडा तरिकाले चिजलाई अगाडि नल्याउने हो भनेदेखि त्यो चाहिँ जनसमुदायमा जनमानसमा व्याप्त होला जस्तो भएन क्या। त्यस कारणले अलिकति कठोरता पनि बेला बेला चाहिन्छ कि, अलिकति मुखर पनि हुनुपर्ने हो कि भन्ने मात्रै हिसाब हो। अब जस्तो हामी त गर्दा गर्दै गर्दा गर्दै कुनै किसिमले नाम पनि चलाइयो, कुनै किसिमले पेट पनि पालियो, कुनै किसिमले जहाँ छौँ हामीलाई त, तर हाम्रो चिन्ता चाहिँ भोलिको पिँढीको लागि पद्धति खोइ त भनेको नि। फर्स्ट कम फर्स्ट सर्भ त साबुन किन्न जाँदाखेरि पनि लाइनमा बस्नुपर्छ अन्यत्र त। यहाँ त कति बेला को प्रधानमन्त्री हुने भयो, कति बेला को प्राज्ञ हुने हो, कति बेला को के हुने हो, को प्रोफेसर हुने भयो, को हेड अफ the depart हुने भयो, को उपकुलपति, कहिले विश्वविद्यालय खुल्ने हो। बाफ्रे बाफ्रे बाफ्रे, पछिल्लो जो विश्वविद्यालयहरू खुलेको हामीले देख्यौँ भनेदेखि आयुर्वेदिक विश्वविद्यालय भन्छन्, आयुर्वेदिकको नामै नसुनेका त्यसको नेतृत्व हुन्छन्। यो कस्तो पद्धति कसले निर्णय गर्छ मलाई अचम्म लाग्न थाल्यो क्या आजभोलि त। न्यायालयमा यही हुन थाल्यो, यसरी नै फैसला हुन जाने हो भनेदेखि को जेलमा जाने, को बाहिर हुने, यस्तो जुन परिपाटी हामीले अवलम्बन गरेका छौँ यो ठिक भएन भन्ने अभिप्रायबाट हामी यी कुराहरू बिचौलिया
बिचौलियाले निर्णय गर्छ।
यस्तो खालको। अब भर्खरै राष्ट्र ब्याङ्कमा गभर्नर निस्किनु भयो, अब वित्तीय संस्थासँग सम्बन्धित काम गर्नुपर्ने संस्था कृषि विज्ञलाई लगेर राखिदियो भन्ने भयो। अब यहाँ पार्थिवेश्वर सर राष्ट्र ब्याङ्कतिर नजर लाएर बस्नुभएको कति वर्ष भइसक्यो, बेकारमा पढेँ भन्ने लाग्न थालिसक्यो होला अब त। त्यसकारण म गुरुहरूलाई यहाँबाट अपिल गर्न चाहन्छु, यो पद्धति हाम्रो ठिक छैन, यसले हामी चिजलाई ठिक ठाउँमा पुर्याउने छैनौँ। संशोधकहरूको धनवज्र वज्राचार्यहरूको मुख्य ध्येय त्यो थियो। यसरी इतिहास लेखनबाट हुँदैन, भएका शुद्धिहरू अशुद्धिहरू हटाइनुपर्छ। यसको जस्तो लिच्छवीकालका जो अभिलेखहरू हुन् ती लिच्छवीकालका अभिलेखहरू पढ्न मात्रै पनि अहिलेको पिँढीले त त्यो पढ्यो मात्रै भने 5 लाखको पुरस्कार म त्यसैलाई दिन्छु ल, तर त्यो पढ्नु मात्रै पर्छ। शुद्ध ती अभिलेखहरू यहाँ आएर पढिदियो भने त्यसलाई म दिन्छु 5 लाखको पुरस्कार ल। त्यति कठिन छ। उहाँहरूले चिउरा खाएर पोल्टामा पोको बोकेर ढुङ्गामा कोट्याएर ती अभिलेखहरू ती शिलालेखहरू उहाँहरूले जोडिदिनु भएको थियो। अहिले पनि आज मात्रै पनि बिहान म नाथममा पढाउन गइरहेको थिएँ, 300भन्दा बढी विद्यार्थी माइकबाट पढाइरहेको थिएँ म। त्यहाँ मैले सोधिरहेको थिएँ नेपालको रेकर्डेड हिस्ट्री कहाँबाट सुरु हुन्छ, कसलाई थाहा छ? एकजना मान्छेले पनि मलाई थाहा छ भनेन। अब लिच्छवीकालका अभिलेखमा उहाँहरूले नै मानदेवको अभिलेखको उत्खनन ल्याउनु भयो। त्यसपछि लैनसिंह बाङदेलले 85को यो हानी गाउँको अभिलेख लिएर आउनुभयो। अब हामी मानदेवको पछाडि लागेको लागेको छैनौँ, तर यो जयवर्माको जो मूर्ति आइरहेको छ त्यो बारेमा 90%ले पनि सुनेको छैन होला मेरो विचारमा। यो खालको जुन पद्धति हामीसँग व्याप्त किन भयो भने संशोधन मण्डलले त्यो नगर, त्यो बाटो गलत छ। यी पछिल्ला प्राप्तिहरूलाई लिएर आधिकारिकताको आधारमा तिमीहरू इतिहासलाई पढ्ने पढाउने, अनुसन्धान गर्ने, अन्वेषण गर्ने यो विधिमा जाऊ भन्ने अभिप्राय चाहिँ संशोधकहरू थियो, संशोधन अभियानको थियो, धनवज्र वज्राचार्यको थियो। तर ती कुरा नभएपछि जीवनको उत्तरार्धमा धनवज्र वज्राचार्यले समेत पीडित भएर यो धरती छोडेर जानु पर्यो र उहाँको पद्धतिलाई नियमितता दिने जुन जिम्मेवारी हामीमा आइराखेको थियो हामीले त्यो जिम्मेवारी चाहिँ वहन गर्न सकेनौँ। यो शेषराज शिवाकोटीजीले गरेको जुन प्रयास छ यो चाहिँ त्यसलाई निरन्तरता दिनुपर्छ भन्ने कारणले हो। आर्थिक रूपमा त उहाँलाई जति कठिनाइ म कहिलेकाहीँ सम्झिन्छु यतिका काम उहाँ कुन खर्चले गर्नुहुन्छ होला। आखिर 40,000 पेन्सन खाने त हामीहरू पनि हौँ त, 40 रुपियाँ हामीले योगदान गर्न सकिरहेका छैनौँ। एउटा किताब त्यहाँबाट किनेर लान हामी सक्दैनौँ। विद्याको कुनै परम्परा छैन, कसैले किताब किनेर पढ्दैन, प्रविधि बदलिसक्यो, डिजिटल मेथडमा गइसक्यो, कोही पनि पुस्तकालयमा जाँदैन। मै केन्द्रीय पुस्तकालय नगएको 21 वर्ष भइसक्यो। अरूको त के कुरा गर्ने र बिचरा नपढिकन उनीहरू गभर्नर हुन्छन्, नपढिकन परराष्ट्र मन्त्री हुन्छन्, किन पढ्नु पर्यो? पढ्ने त कुरै छैन। पढालुहरूको यो अवस्था छ भनेपछि अनपढ गँवारहरूको कुन अवस्था होला? भनेपछि त न पुस्तकालयहरू चल्ने भए, न पुस्तक पसलहरू चल्ने भए, प्रकाशकहरू बिचरा जग्गाको कारोबारमा लागेका छन्। अहिले युनिभर्सिटीमा हिजो एउटा नेपालीको एउटा अब के भन्ने स्नातकोत्तर उत्तीर्ण भनौँ न भेट्दै थिएँ, के छ गुरु कुन क्याम्पसमा लाग्नुभयो भनेर सोधेको, मैले त काम काहीँ पनि काम पाएन, आजभोलि त म त कथा वाचन गर्न लागेँ भन्नुहुन्छ। ल हेर्नुहोस्, पढे लेखेका व्यक्तिहरूको यो अवस्था भयो। किर्तिपुरमा नेपालीका विद्यार्थीहरू 11 जना, प्राध्यापकहरू 31 जना। अब त्यो कसरी चल्छ होला? अलिक कडा हो कि? यी सब कुराहरू अब समयक्रममा भन्नुपर्ने अवस्था परेको हुनाले भन्नुपर्ने हुन्छ। हाम्रो प्रेसको मालिक पनि यहाँ छ, मेरो साथी हो, प्रेसलाई पनि चुनौती होला बिचरा, अहिले त आछु आछु भइराखेको छ। त्यो अनुसार आर्थिक तरक्की हामीले गर्नुपर्ने, आर्थिक व्यवस्थापन, वित्तीय व्यवस्थापन हुनुपर्ने। डाक्टर साहब यहाँ मुसु मुसु हाँसेको हुनुहुन्छ, मलाई दिनको एउटा डाक्टरको फोन आउँछ, दरबन्दी भएन, यो सिभिल हस्पिटल छ त्यहाँ कहिले खुल्दैन, वीर अस्पतालमा कहिले, मलाई थाहा पनि थिएन। बिचरा डाक्टरहरूको तलब पनि 26,000 हुँदो रहेछ नेपालमा। डाक्टरको 80,000 खर्च, लाख खर्च गरेर एमबिबिएस हुन्छ, अब तलब जागिर खानुपर्छ 26,000मा, अनि ऊ पलायन हुन बाध्य छ। यो अवस्थाका बिचमा यस्ता कार्यक्रमहरू यदाकदा हुने गर्छन्। अरूभन्दा पनि धनवज्रजीप्रति त मेरो श्रद्धाञ्जली छ, उहाँ गइसक्नुभयो, उहाँले गर्नुभएका कामलाई हामीले समात्नुपर्छ भन्ने अन्तर्हृदयबाट नै अनुभूति छ। तर शेषराज शिवाकोटीजीहरूका यस्ता प्रयासहरूलाई कसरी जीवन्तता दिने भन्ने चिन्ताले मलाई सताउँछ। चट्याङ मास्टर पनि चट्याङ जस्तो पड्किनुहुन्थ्यो रेडियोमा धेरै वर्ष, आजभोलि त म पनि बुढो भएँ भन्नुहुन्छ उहाँ पनि, फेरि बुढौती साहित्यतिर लागेको छु भन्नुहुन्छ। यसलाई कन्टिन्युएसन कसरी दिने होला, निरन्तरता कसरी दिने होला, ज्ञानका जो पद्धतिहरू छन् यी पद्धतिहरूलाई कसरी जागरुक र जीवन्त राख्ने होला, यी अनन्त चुनौतीहरू हाम्रा बिचमा छन्। मैले बुझेसम्म धनवज्र बज्राचार्यजीहरूले, इतिहास संशोधन मण्डलले, संशोधकहरूले, गुरु नयराज पन्तहरूले चाहनुभएको सपना चाहिँ यो थियो। तर यो सपनालाई आज हामीले जिउँदो राखेर यो मुलुकलाई, यो ज्ञानलाई, यो विद्यालाई र यो परिपाटीलाई थामी खान सकौँला जस्तो छैन। म आह्वान गर्छु आज फेरि एकपल्ट हामी यसो गर्न सकौँ भनेर प्रण गरौँ र शेषराज शिवाकोटीजीहरूले जे कुरा अहिले प्रयासको रूपमा बाहिर ल्याउनु भएको छ यसलाई कसरी निरन्तरता दिन सकिन्छ, यसमा के भरथेक गर्न सकिन्छ, सबैले एकपल्ट गहिरो गरी सोचौँ र फेरि आगामी दिनहरूमा यसरी नै भेटौँ। यो भेट हुँदा यस्ता कार्यक्रम गर्दा झुकिएर पनि तेरो मेरो नगरौँ। प्रज्ञा प्रतिष्ठान जातको आधारमा हुने कार्यक्रमहरू, भातको आधारमा हुने, नाकको आधारमा हुने, लिङ्गको आधारमा हुने, कस्तो लिङ्ग अगाठे यिनीहरूको, यसरी हुँदैन। साझा कुरा साझा हुनुपर्छ, आम कुराहरू आम हुनुपर्छ। खास कुराहरू गर न, पार्टीभित्र गर, क्याबिनेटभित्र गर, तर त्यसले गर्ने निर्णय त हाम्रो लागि हाम्रो मैत्री हुनु पर्यो नि, जनता मैत्री हुनु पर्यो। त्यहाँबाट आएका नीतिहरूले हामीलाई प्रवर्धन गर्नु पर्यो। यो काम भइराखेको जस्तो हामीलाई लाग्दैन। यस्ता कार्यक्रमहरूलाई त्यतातिर लाग्न हामीलाई उत्प्रेरित गर्यो भने आज जे समय हामीले यहाँ व्यतीत गरेका छौँ त्यसको अर्थ हुन्छ भने जस्तो मलाई लाग्छ। मेरो विचार सुनिदिनु भयो, मैले यत्रो मौका पाएँ, सबैप्रति एकमुष्ट धन्यवाद भनेर म विश्राम लिन चाहन्छु। नमस्ते, धन्यवाद।
थियो। यो त दलको कार्यकर्ता पर्यो, पार्टीको कार्यकर्ता पर्यो। हामीलाई देशको प्रशासन चाहियो दाजुभाइ दिदीबहिनी हो। आज देशमा प्रशासन छैन, त्यो दलको प्रशासन छ, पार्टीको प्रशासन छ। जबसम्म देशको प्रशासन हुँदैन, आज हामीले दुईटा शहीदलाई माला लगायौं। म दुःखका साथ भन्न बाध्य छु, अब यस्तो धेरै शहीदहरू जन्मिने डर भयो। हामी त्यसको निमित्त पनि तयार हुनुपर्छ। राष्ट्रिय शक्ति नेपालको तर्फबाट म पुलिस प्रशासनलाई यति मात्र निवेदन गर्न चाहन्छु, हामी 75 जिल्लामा छौँ, ख्याल गर्नुहोस्। हामी देशभरिका नगरमा छौँ, यो पनि ख्याल गर्नुहोस्। ललितपुर जिल्लाको सभापति र त्यो श्रवण कुमारलाई आज त्यो 15 गतेकोबाट 16 गतेदेखि समातेको मुद्दा पनि छैन, अदालत पनि छैन, पेशी पनि छैन, थुनेर राखेको छ। पुलिसले त्यस्तो जबरजस्ती गर्न पाइँदैन। किन त्यस्तो गरे अरे भन्दा ललितपुर जिल्लाको राष्ट्रिय शक्ति नेपालको सभापतिले पुलिसको आइजिपीलाई गाली गरे अरे। अब यो नाथे कुन चाहिँ जन्तु हो र गाली नगर्नु? यसलाई गाली मात्रै होइन, खबरदार भन्छु म, खबरदार भन्छु। पदमा पुगेको भोलिपल्टबाट यदि यस प्रकारको व्यवहार गर्ने हो भने यो आइजिपीको त के कुरा, प्रचण्डले होस गर्नुपर्छ। प्रचण्ड त हुँदा हुँदा मातिएर कस्तो हान्ने राँगो भएछ भने यो राजाले राजै होइन भनिदियो बा, अस्ति राजै होइन भन्यो, तेरीमा बेइमान। यही राजाले बकस दिएर खुट्टामा ढोगाएर ज्यान मारे बापत 83 जना बकसे सांसद बनाइदिएर तिनले राजाले बनाएको बकसे सांसदले संसदमा बसेर आधा रातमा झुक्क्याएर अबबाट राजा छैन, अबबाट देश धर्म निरपेक्ष भयो, अबबाट संहिता लागू भयो भनेर मासुभात खाएको बेइमानले अब राजै छैन भन्न थाल्यो। हेर्नुहोस्, राजा नभएको भए आज प्रचण्ड हुँदैन थियो, ख्याल गर्नुहोस्। राजाको लागि यो बाटो बिराएको नेपाली जनता हो, यसको पनि रक्षा हुनुपर्छ भन्ने राजा भएको देश हो यो। यिनले जस्तो जहाँ पाए ती मान्छे मारेर हिँड्ने राजा होइन। अरू त कुरा छाडिदिनुहोस्, उसको पश्चिम भेगमा सेनाले ऊ बसेका घरमा बम हान्दो रहेछ क्या। कसरी बम हान्दो रहेछ भने ठिक्क प्रचण्डले घर छोडेर हिँडेको एक घन्टा भएपछि घर पड्काइदिँदो रहेछ। फलान ठाउँमा घर पड्कायो, हातेरी झन्डै झन्डै प्रचण्ड मरेको भने अर्को घरमा बस्न जाँदो रहेछ, अर्को घर पनि छोडेको एक घन्टा पछाडि पड्काउँदो रहेछ। यो आर्मी पनि बडो खेलाडी, बेलामा नहान्ने गइसकेपछि ध्यात्तेरी मिस भयो भन्ने, यस्तै ध्यात्तेरी मिस भयो भनेर बाँचेको छ, सास फेरेको छ प्रचण्डले। आजको दिन ख्याल गर्नुहोस्, आज 17,000 मान्छेको ज्यान गयो। मैले सधैँ भन्ने गरेको छु, 293वटा ब्याङ्क लुटिएको छ यो देशमा। 293वटा ब्याङ्कमा कति पैसा लुटिएको छ आजको दिनसम्म हिसाब छैन, तर नेपाली जनतालाई हिसाब थाहा छ। तर माओवादीका छोराछोरी जति कोही पनि यो देशमा छैन, ख्याल गर्नुहोस्। दशौं माओवादीका छोराछोरी कोही अमेरिकामा छन्, कोही बेलायतमा छन्, कोही अस्ट्रेलियामा छन्, धेरै जसो चीनमा छन्। त्यो चिनियाले नेपाली कम्युनिस्टहरूलाई उहिले माओसेतुङले बेकारमा के को कम्युनिस्ट भनेर हिँडेको हो नेपालमा, राजा महेन्द्र जतिको कम्युनिस्ट त यो संसारमै छैन भनेर उहिले पाठ पढाएर पठाएको यिनीहरूलाई। भूमि सुधार ल्याउने राजा भने त्यहाँभन्दा बढ्ता कम्युनिस्ट खोजेर पाइँदैन। यिनीहरू पाए लुटेर खानेहरू, राजा भूमि सुधार लागू गर्ने। हेर्नुहोस् पछाडि माओसेतुङले नेपाली कम्युनिस्टलाई भनेको कि राजा महेन्द्र जतिको कम्युनिस्ट छैन अरू, बेकार यो कम्युनिस्ट पार्टी सार्टीका कुरा नगर भनेर माओसेतुङले नेपाली कम्युनिस्टलाई पाठ पढाएको, यिनले सुनेनन्। यो एमाले भन्ने पार्टी छ, उनको साधकी नेता, उनको ठुलो नेता मनमोहन अधिकारीले हामी वास्तवमा नीतिगत हिसाबले त राजा मान्ने होइन, तर नेपालमा राजा नभई हुन्न। यो मनमोहन अधिकारीले भने, मैले भने होइन। हजार राजा पाल्नुभन्दा अघि, हजार राजा पाल्नुभन्दा एउटै राजा ठिक, यो मदन भण्डारीले भने, मैले भने होइन। मदन भण्डारीले कति वर्ष अगाडि यो संहितामा हजारौं राजा हुने रहेछन्, यस्तो राजा पाल्नु हुँदैन भनेर उहिले भनेको एमाले त्यो बुझेन। देशको कुरा, नेपाल भन्ने देशलाई बिगार्नलाई अमेरिका कसरी लागेर छ त्यही अमेरिकी राष्ट्रपतिले भनेर हामीले थाहा पाए, तपाईँ हामीले भनिरहनु परेन। यो देश बिगार्नलाई कुन कुन हिन्दुस्तानीले काम गरेको रहेछ त्यही हिन्दुस्तानका नेताले भनेर हामीले थाहा पायौँ। हामीले भने होइन यो कुरा। आफ्नो घरको झगडा मिलाउनलाई दिल्ली समाधान खोज्न जाने बेइमानहरूले अझ पनि कुरा बुझेनन्। देशको समस्याको समाधान देशवासीले गर्नुपर्छ।
देशवासीले गर्ने समाधान भनेको निषेधको राजनीति गरेर होइन, सबै मिलेर मात्रै। जब राजाले सबै मिलेर देश बनाउनु पर्छ, निषेधको राजनीति गर्नुहुन्न भनेर देशवासीलाई आह्वान गरिरहनु पर्छ भने हामी राजनीति गर्छु भन्ने मान्छेहरू दसतिर फाटेर बस्यौँ, आपसमा मिलेनौँ भनेर आम नेपाली दाजुभाइ दिदीबहिनीले हामीलाई जो सचेत गराउनु भयो, जो सजग गराउनु भयो, म आम नेपाली दाजुभाइ दिदीबहिनीलाई पनि यसै मौकामा विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। भोलिका दिनहरूमा आज हामी जसरी यो सुरुवात गरेका छौँ, यहाँ यो सुरुवातले मेची र महाकाली हिँड्दाखेरि, मेची र महाकालीमा यो अभियान कायम गर्दाखेरि यिनको हालत के हुन्छ त्यो यिनले बुझ्ने कुरा हो। नेपाली जनताले अब बुझिसकेका छन्, नेपाली जनताले अब सबै कुरा थाहा पाइसकेका छन्। भोलिको दिन स्वर्णिम दिन छ, भोलिको दिनको तयारी गरौँ। म पुनः एकपटक यहाँहरू सबैलाई उपस्थिति, यो विशेष उपस्थितिको लागि धन्यवाद ज्ञापन गर्दै मलाई आज तपाईहरूको सामान्य उपस्थित भएर दुई कुरा राख्ने जो मौका दिनुभयो त्यसप्रति आभारी व्यक्त गर्दै म तपाईहरूबाट बिदा हुन्छु। धेरै धन्यवाद।
पर्दाखेरि चाहिँ महेन्द्र सरकार जस्तो चाहिँ कम्युनिस्ट विचारधारा कोही पनि छैन, बुझ्नु भएन? उहाँले भूमि सुधार ल्यायो, भूमि सुधार ल्याएपछि चाहिँ के हो, यो चाहिँ किसानहरूको आर्थिक स्तर त ह्वात्तै बढ्यो होइन। उहाँले छुवाछुत हटाइदियो, उहाँले चाहिँ उद्योगहरू खोल्यो, उद्योगहरू सबै यो नेताहरूले बेचेर खत्तम गर्यो, हेर्नुहोस् त। अनि यहाँ चाहिँ रोजगारी कसरी पाउँछ त? अब चाहिँ हामी चाहिँ यो सहकारीमा चाहिँ झन्डै चाहिँ 9 लाख चाहिँ पीडित छन्, 9 लाख पीडितहरूको चाहिँ अब के गर्ने हामी, हेर्नुहोस् त। न हामी एउटा कुनै व्यवसाय गर्न सक्छौँ होइन, हामी त बेरोजगारी, हामी चाहिँ पैसा किन राख्छौँ त? सानो अब भनौँ न कोही बचतकर्ताले आफ्नो एउटा ठुलो दोकान राखौँला, उसको इच्छा हुन्छ नि, अब कुनै काम गरौँला, एउटा सानो घर बनाउला भनेको चाहिँ 9 लाख जनतालाई चाहिँ पीडित बनाएको छ। अनि यो के र यो चाहिँ हाम्रो यो लोकतन्त्र भन्छ होइन, कस्तो लोकतन्त्र भनेको? यो लोकतन्त्र होइन, हेर्नुहोस्, यो लोकतन्त्र होइन होइन। अब हामीलाई चाहिँ चाहेको छ भने नयाँ चाहिँ लोकतन्त्र आउनुपर्छ, अनि मात्र नेपालीले सुख पाउँछ, अनि नेपाली चाहिँ समृद्धि हुन्छ। यो बिना चाहिँ यो लोकतन्त्र भएसम्म चाहिँ यो अहिले चाहिँ यो गनाएको लोकतन्त्रले हामीलाई उद्धार गर्ला जस्तो लाग्दैन, हो कि? मैले धेरै के भनौँ हो कि न, अब समय पनि जाला गइसकेको छ। म बिन्ती गर्छु तपाईँहरू चाहिँ युवाहरूले चाहिँ म आह्वान गर्छु। म हेर्नुहोस् त, म चाहिँ 78 प्लसको मान्छे हो, म त्यति सक्रिय भएर लागिराखेको छु, हो कि? तर चाहिँ यहाँको युवाहरू चाहिँ बसेको हेर्दाखेरि मलाई दुःख लाग्छ, आउनै आउँदैन, सडकमा आउँदैन, काठमाडौँको नेवारहरू चाहिँ आउँदैन होइन, आउनु पर्दैन होइन। आफ्नो सम्पत्ति लुटेपछि आउनुपर्छ कि पर्दैन होइन, सुतेर हेरेर बसिराख्ने यो एकदम चाहिँ नराम्रो कुरो हो। म यहीँबाट पनि आह्वान गर्छु, भ्यालीका उपत्यकाका सम्पूर्ण नेवार मात्र होइन कि यहाँको बासिन्दा सबैहरू चाहिँ सडकमा उत्रिनुपर्छ बिना आन्दोलनको चाहिँ। मैले त इच्छा चाहिँ हो कि इच्छा त म चाहिँ मरेको छैन, म बाँचुन्जेल होइन, मेरो एक थोपा रगत भएसम्म म यिनीहरूलाई छोड्दैन भनेर बसेको छु, बुझ्नु भएन? त्यो तपाईँहरूले त्याग्नुहुन्छ, मेरो पैसाको मात्र कुरो होइन, यहाँ त देशको सवाल भइसक्यो। त्यसरी देश कङ्गाल भएपछि हामी के गर्ने? हेर्नुहोस् त, हाम्रो न इज्जत छ विदेशमा। पहिला कस्तो सामान थियो, हामी विदेशमा बस्दाखेरि नेपाली भनेर चाहिँ हामीलाई कस्तो मान थियो होइन, ए राजा हो वहाँ पर राजा है भन्छ होइन, अर्कै इज्जत थियो भने राजा हुँदाखेरि होइन। अहिले हाम्रो इज्जतै छैन विदेशमा, हेर्नुहोस् त, लुकेर हिँड्नुपर्ने अवस्था बनाइदिएछ यो नेताहरूले होइन। अनि यिनीहरूले चाहिँ यहाँ बसेर नाना किसिमको गफ मार्ने, कसरी ठग्ने, कसरी लुट्ने, कसरी भ्रष्टाचार गर्ने, तस्करीसँग मिल्ने होइन, बिचौलियासँग मिल्ने। अनि यो देशको चाहिँ हेर्नुहोस् त आर्थिक स्तर त तल धेरै गिरिसक्यो, बुझ्नु भएन? म त एउटा चाहिँ कर्मचारीको हिसाबले स्वच्छ कर्मचारी हो, म ऊ बेलामा चाहिँ राजनीतिक पनि थाहा थिएन, अहिले चाहिँ आएर चाहिँ राजनीतिक चाहिँ अलि बुझेको छु भित्रसम्म चाहिँ ए यस्तो बदमासी भइराखेको छ भने हाम्रो पालामा चाहिँ राजनीतिमा लाग्नु पनि हुँदैन हो कि। कर्मचारी भनेपछि देशको सेवा गर्ने हो, अरू केही भएन। म खालि कृषिमा मात्र हो, म कृषकहरूको सेवक हो। अनि गाउँ गाउँमा जाँदाखेरि हेर्नुहोस् त, हामीले सम्मान पनि हुन्छ, हामीले चाहिँ कृषिको पनि राम्रो विकासै गरेको हो। अहिले गाउँमा गयो भने चाहिँ रुन मन लाग्छ, बुझ्नु भएन?
सबै गाउँ गाउँमा घर घरमा ताला लगाएछ, खेती बाँझो देखाएछ। हेर्नुहोस् त, ऊ बेलामा हामीहरू चाहिँ बाँझो देख्दैनौँ, सबै हामीहरू किन कृषि सेवा पुऱ्याउँछौँ, घर घरमा पुग्छौँ, कृषिलाई हामीले प्रचार गरेर चाहिँ राम्रै चाहिँ ट्र्याकमा आएको कृषिमा। हेर्नुहोस् त, यो बहुदल आएपछि ध्वस्त गरिदियो। अनि चाहिँ माओवाद आएपछि त झन् महाध्वस्त बनाइदिएको। माओवादले गाउँमा गएर उसले कृषि सिकाउने कि यहाँ हतियार बोक्न सिकाउने, यो प्रचण्डले। हेर्नुहोस् त, एउटा कृषि चाहिँ पढ्ने बेलामा चाहिँ कृषिको चाहिँ एउटा भनौँ टिचर बनेको हो त्यो, बुझ्नु भएन? उसले त सिकाएन, कृषि सम्बन्धी त सिकाएन, हतियार बोक्नु पनि सिकाइदियो। यो कारण के छ भने एउटा चाहिँ उस बेलामा चाहिँ पढेपछि चाहिँ एउटा छन् एसएलसी पास गर्न सक्दैन, डिफल्टरहरू हुन्छ, त्यो केटाहरूले कृषिमा काम नगरेर पनि बिग्रेको हो, उनीहरू लापरवाही जस्तो गाउँमा त्यसरी बसिरहेका थियो होइन। अब म धेरै कुरा के गरौँ, यो आन्दोलनको विकल्प छैन, आन्दोलनैबाट हामीले चाहिँ पार लाग्छ। यतिकै चाहिँ अब भनौँ न, अघि चाहिँ भनिहाल्यो नि यो पैसा कसरी चाहिँ अपचलन भएको छ होइन, कसरी लुटेको सम्पूर्ण कुरा उहाँहरूले भनिहाल्यो। यति भन्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।